गरिनेछ। पोषणको स्थितिले जोखिमयुक्त बालबालिकालाई लक्षित गरी बच्चा र आमाको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालश्रमको अन्त्य बालमैत्री शासन तथा कार्यक्रमको तर्जुमा गरिनेछ। गैर सरकारी संस्था र सामाजिक तथा धार्मिक संस्थाहरूसँग सहकार्य गरी अनाथालय र सेवा केन्द्र तथा आश्रम निर्माण गरिनेछ। अपाङ्ग, असहाय र अल्पसङ्ख्यक शिक्षा, सिप, प्रतिनिधित्व, अवसर र रोजगारी। अपाङ्ग, असहाय र अल्पसङ्ख्यक स्थानीय सरकारको जिम्मेवारी। अपाङ्ग, अशक्त, अल्पसङ्ख्यकहरूलाई शिक्षा, आयार्जन सम्बन्धी सिप विकास र राहतको विशेष कार्यक्रमको व्यवस्था गरिनेछ। लोपोन्मुख, सीमान्तकृत, तेस्रो लिङ्गी, अपाङ्ग, अशक्त र अल्पसङ्ख्यकहरूको गाउँपालिका स्तरीय अभिलेख राखी सहयोगको व्यवस्था मिलाइनेछ। अपाङ्ग, अशक्त र अल्पसङ्ख्यकहरूको पहिचान, प्रतिनिधित्व र हकको व्यवस्था गरिनेछ। अपाङ्गताको अवस्था हेरी सो व्यक्ति वा परिवारलाई लक्षित गरी विशेष सहयोग कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइनेछ। गाउँपालिका निर्माण मर्स्याङ्दी गाउँपालिकाको प्रमुख अभियान। शिक्षामा समान पहुँच स्थापित गर्न दलितहरूको लागि विशेष शैक्षिक कार्यक्रमको व्यवस्था गरिनेछ। दलितहरूको बीचमा स्वरोजगार सिर्जना गर्न सर्वसुलभ कर्जा, लघु कर्जा, प्रविधि र उद्यमशीलता तथा आयमूलक तालिम आदिको व्यवस्था गरिनेछ। वडा तथा गाउँपालिका स्तरीय दलितहरूको सञ्जाल, मञ्च, मिलन केन्द्र गठन गरी सशक्तिकरणको अभियानमा अगाडि बढाइनेछ। दलितहरूले गर्दै आएको पेसा तथा व्यवसायलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्यक्रमको व्यवस्थापन गरिनेछ। छुवाछुतलाई सामाजिक र कानुनी अपराधको रूपमा लिई सामाजिक विभेदको अन्त्य गरिनेछ। संविधानमा उल्लेख भएका दलितका हक सम्बन्धी कार्यक्रमहरूसँग सङ्घ र प्रदेशको सहकार्यमा अघि बढाउने व्यवस्था गरिनेछ। जनजाति शिक्षा, स्वास्थ्य, रोजगार सबै जनजातिको साझा अधिकार। शिक्षा, स्वास्थ्य, रोजगारमा समान पहुँचको लागि विशेष व्यवस्था गरिनेछ। सबै जात जातिको पहिचानको लागि जातीय सङ्ग्रहालयको स्थापना गरिनेछ। जनजातिहरूको सिपमा आधारित घरेलु उद्योग धन्दाहरू राडी, पाखी, बखु, चोया, डोका आदिको संरक्षण तथा व्यावसायिक उत्पादनमा जोड दिइनेछ। जनजातिहरूको धर्म, संस्कृति, चाडपर्व, परम्परा संरक्षण र प्रवर्धन लागि जनजाति लगायत सबै जात जातिहरूको पहिचान र उत्थानका लागि समावेशी आयोग मार्फत अगाडि बढाउन प्रयास गरिनेछ। वडा तथा गाउँपालिका स्तरीय जनजातिहरूको सञ्जाल, मञ्च, मिलन केन्द्र गठन गरी जनजाति हकहित तथा अधिकारको संरक्षण गरिन्छ। बालविवाह, लैङ्गिक हिंसा, सामाजिक कुरीति, विभेद र छुवाछुत अन्त्य गर्ने अभियान सम्बन्धी नीति। बालविवाह गर्नु कानुनको विपरीत र अपराध समेत भएकोले बालविवाह अन्त्य गर्न विद्यालय र वडा स्तरीय भेला गरी कानुनी सचेतना र सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। लिङ्ग पहिचान गरी गर्भपतन गर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। सामन्ती राज्य व्यवस्थाले दलित समुदायमाथि गर्ने गरेको जातीय विभेद व्यवस्थाका कारण कायम रहेको दलन, बहिष्करण, जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्नका लागि गाउँपालिकाले गरेको सार्वजनिक प्रतिबद्धतालाई कार्यान्वयन गरिनेछ। महिलाहरूमाथि लिङ्गकै आधारमा हुने भेदभाव, हिंसा, अपहेलना र बहिष्करण अन्त्य गर्ने अभियान सञ्चालन गर्दै महिलामाथि हुने हिंसाको दोषीमाथि कानुनी कारवाही बढाउन आवश्यक समन्वय, सहयोग र सहजीकरण गरिनेछ। शहीद तथा बेपत्ता योद्धा र शहीद परिवार सम्बन्धी नीति। जनयुद्धको चरणमा बलिदान गर्नुहुने महान शहीदहरू कोपिला घिमिरे आस्था, परशुराम गुरुङ, सुकमान गुरुङ, सुखबहादुर विक, एन्ड्रु छेत्री, बेपत्ता योद्धा तेजबहादुर भण्डारी, महँगी भ्रष्टाचार विरुद्धको आन्दोलनमा शहादत प्राप्त गर्ने सुकमान गुरुङको सम्मान र सम्झनामा खुदी बजारमा स्थापना गरिएको शहीद तथा बेपत्ता स्मृति भवनलाई सार्वजनिक पुस्तकालयको रूपमा स्थापना गरिनेछ। गाउँपालिकाको संरक्षकत्वमा स्थापना गरिएको शहीद तथा बेपत्ता स्मृति अध्ययन केन्द्रलाई आवश्यक सहयोग गरी शहीद तथा बेपत्ता योद्धाको स्मरणमा स्मृति कार्यक्रमहरू सञ्चालन गर्ने र जीवनीहरू सञ्चालन प्रकाशन गर्न आवश्यक सहयोग, समन्वय र सहजीकरण गरिनेछ। शहीद तथा बेपत्ता योद्धा स्मृति पार्क निर्माणका लागि आवश्यक पहल गरिनेछ। गणतन्त्र प्राप्तिको निम्ति सञ्चालित जनयुद्धको क्रममा तत्कालीन शाही सत्ताबाट बेपत्ता गरिएका तत्कालीन शिक्षक तथा सामाजिक अभियन्ता तेजबहादुर भण्डारीको स्थिति सार्वजनिक गर्न सङ्घीय सरकार र मातहतका निकायसँग आवश्यक पहल गरिनेछ। राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय राजनीतिक, सामाजिक अभियन्ताको सम्मान तथा स्मरण सम्बन्धी नीति। गाउँपालिकाको भूगोलभित्र जन्मिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरू सरदार वीरभक्ति थापा, राष्ट्रकवि माधवप्रसाद घिमिरे, डाक्टर हर्क गुरुङ, कविवर डिल्लीजङ गुरुङ, डाक्टर सूर्य सुवेदी लगायत विभिन्न कालखण्डका जनप्रतिनिधि, शैक्षिक व्यक्तित्व र सामाजिक अभियन्ताहरूको जीवनी प्रकाशन गर्न आवश्यक समन्वय, सहजीकरण र सहयोग गरिनेछ। राष्ट्रकवि माधवप्रसाद घिमिरे र डाक्टर हर्क गुरुङको सम्मान तथा स्मरणमा बेस्तर चामे सडकको नामाकरणको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। मदिरा नियन्त्रण अभियान। मदिरा नियन्त्रण सम्बन्धी कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइनेछ। अनियन्त्रित मदिरा सेवनको कारण समाजमा हुने झै झगडा मानव स्वास्थ्यमा पर्दै आएको असरहरूलाई मध्यनजर राख्दै मदिरा सेवनलाई निरुत्साहित गर्न मदिरा सेवनबाट मानव स्वास्थ्यमा पर्ने असर र समाजमा उत्पन्न हुने समस्याहरूको बारेमा सचेतना फैलाउने नीति अवलम्बन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। घर घर बस्ती बस्ती सबैतिर जागौँ, वन तथा वातावरण संरक्षणमा लागौँ। गाउँपालिकाका विपद जोखिम क्षेत्रहरूको पहिचान तथा नक्साङ्कन गरी आवश्यकता अनुसार बस्ती स्थानान्तरणको नीति लिइनेछ। विपद व्यवस्थापन योजना तर्जुमा र कार्यान्वयन गरिनेछ। भूक्षय तथा नदी नियन्त्रण, सेनिटरी ल्यान्डफिल साइट निर्माण, जग्गा पुनर्स्थापना, जलवायु परिवर्तन, प्राकृतिक ताल तलैया र सिमसार क्षेत्रको संरक्षण गरिनेछ। भूक्षय, बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, खडेरी, सुक्खा, भूकम्प, महामारी रोग जस्ता विपदको उचित व्यवस्थापन गरिनेछ र जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने सचेतनामूलक कार्यहरू सञ्चालन गरिनेछ। लघु विद्युत, सौर्य तथा वायु ऊर्जा, बायोग्यास र ग्रामीण ऊर्जा, सुधारिएको चुलो जस्ता नवीकरणीय ऊर्जाको व्यवस्था गरिनेछ। राष्ट्रिय वनलाई सामुदायिक तथा कबुलियत वनमा ल्याई संरक्षण गरिनेछ। चिराइतो, सतुवा, पाँच औँले, वनलसुन, निरमसी, तेजपत्ता, अमला, हरोबरो, चिउरी, यार्सागुम्बा, जटामसी, टिमुर, सर्पगन्धा, पिप्ला, लप्सी जस्ता जडीबुटी तथा वनजन्य वस्तुलाई सङ्कलन, प्रशोधन तथा व्यावसायिक खेती गरी रोजगारी सिर्जना गरिनेछ। एक्याप तथा एमक्यापसँग सहकार्य गरी वन वन्यजन्तु संरक्षण गरेर पर्यटन व्यवसायलाई प्रवर्धन गरिनेछ। जल, स्थल र ध्वनि प्रदूषण कम गर्नका लागि विषय विज्ञहरूसँग आवश्यक परामर्श नियन्त्रणको प्रयास गरिनेछ। सार्वजनिक स्थल तथा बजारमा सार्वजनिक शौचालय निर्माण गरिनेछ। वनजन्य कच्चा पदार्थसँग आधारित घरेलु उद्योगहरूको प्रवर्धनमा जोड दिइनेछ। सबै घरधुरीलाई धुवारहित भान्साघरको रूपमा विकास गरिनेछ। पूर्वाधार विकास कार्य गर्दा बायो इन्जिनियरिङमा जोड दिइनेछ। विपदबाट हुने मानवीय तथा भौतिक क्षति रोक्न भू संरक्षण तथा पहिरो नियन्त्रण सम्बन्धी कार्यहरू र नदी तटबन्धन तथा बाढी नियन्त्रण सम्बन्धी कार्यहरू गरिनेछ। वन डढेलोबाट हुन सक्ने पनि क्षति रोक्ने प्रतिकारात्मक तथा उपचारात्मक कार्यक्रम तय गरिनेछ। विभिन्न प्रकारका विपदहरूको सामना गर्न पूर्व तयारी तथा आपतकालीन उद्धार, राहत एवं पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यहरू गरिनेछ। वन क्षेत्रमा हुने मानवीय अतिक्रमण रोक्न प्रदेश र सङ्घसँग सहकार्य गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिसँगको सहकार्यमा जडीबुटी एवं वन पैदावार उत्पादन, प्रशोधन तथा बजारीकरण सम्बन्धी कार्यहरू गरिनेछ। सहकारी वनको संरक्षण, वैज्ञानिक वन व्यवस्थापनमा जोड दिई सामुदायिक वनहरूको व्यवसायीकरण र वृक्षारोपणमा जोड दिइनेछ। फोहोर मैला उचित व्यवस्थापन गरी वातावरण संरक्षण र सरसफाइमा जोड दिइनेछ। वन्यजन्तु तथा जडीबुटी चोरी निकासी, अनियन्त्रित वन फडानी डढेलो नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको साथै कानुनी कार्यवाहीलाई कडाइका साथ लागू गरिनेछ। ढुङ्गा, गिटी, बालुवा जस्ता प्राकृतिक स्रोतको उपयोग र परिचालन गर्न स्थानीय जनतासँग समन्वय गर्ने नीति लिइन्छ। विपदबाट आइपर्ने मानवीय तथा भौतिक क्षतिको अवलम्बन गरी विपद व्यवस्थापन कोषबाट कार्यविधि अनुसार राहत वितरणलाई निरन्तरता दिइनेछ। सार्वजनिक जग्गालाई लिजमा लिई उपयोग गर्ने नीति लिइनेछ। वडा स्तर र गाउँपालिका स्तरमा बनेको विपद व्यवस्थापन समिति, स्वास्थ्यकर्मी सुरक्षा निकाय, रेडक्रस जस्ता सङ्घ संस्थासँग सहकार्य गर्दै विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। जलवायु परिवर्तनले मानव र जीवजन्तुमा पर्दै गएको प्रतिकूलतालाई अनुकूलतामा ल्याउन स्थानीय जलवायु अनुकूलन योजना र सामुदायिक अनुकूलन योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। दुर्लभ वन्यजन्तु रेड पन्डाको संरक्षणमा जोड दिइनेछ। तथा पुल। मर्स्याङ्दी गाउँपालिकाको आधुनिक भौतिक पूर्वाधार नमुना गाउँपालिका पहिचानको पहिलो आधार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 45 को उपदफा 2 मा गाउँपालिकाले राष्ट्रिय तथा प्रदेश स्तरीय सडकको दायाँ बायाँ अधिकार क्षेत्र राइट अफ वे पालना गराउनु पर्ने व्यवस्था भएअनुसार यस गाउँपालिकाभित्र पर्ने सडकको मापदण्डका लागि आवश्यक कानुन बनाई लागू गरिनेछ। गोरेटो र गोरेटो बाटोहरूको मर्मतका लागि आवश्यक बजेटको व्यवस्था गरी निर्माण कार्य अगाडि बढाइनेछ। अन्नपूर्ण चक्रीय वैकल्पिक पदमार्गको सङ्घ र प्रदेश सरकारको साझेदारीमा निर्माण कार्यलाई अगाडि बढाउन आवश्यक पहल गरिनेछ। अधुरा वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न गरिनेछ। गाउँपालिकाभित्र आवश्यक ठाउँहरूमा झोलुङ्गे पुल निर्माण गरिनेछ। सामुदायिक भवनको मर्मत सम्भारमा विशेष ध्यान दिइनेछ। सडकले काटिएको जग्गाहरूको लागत कट्टा गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकाको प्रशासकीय भवन निर्माणको प्रक्रियालाई अगाडि बढाइनेछ। विद्युत तथा ऊर्जा विकास नीति। विद्युतीकरण गरी उज्यालो बनाऊ गाउँभरि मर्स्याङ्दी गाउँ सरकारको जिम्मेवारी। 1 मेगावाटसम्मको जलविद्युत आयोजनाको सम्भावना अध्ययन गरी सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्नका लागि आवश्यक कार्यविधि तर्जुमा गरिनेछ।
सङ्घ प्रदेशसँगको सहकार्यमा विद्युतीय चुलो।